कतै कतै चाहिँ ढलान गर्दाखेरि यो कभर ब्लक प्रयोग नगरी डन्डीको तल चाहिँ इँटाको टुक्रा अथवा ढुङ्गाको टुक्रा यस्तो राखेको चाहिँ पाइन्छ। त्यो गर्नु भनेको एकदमै गलत हो। एउटा त अब हाम्रो यसमा जस्तो पोजिसन मेन्टेन गर्नलाई डन्डी यहाँ राखेपछि सर्दैन, कभर ब्लकमा त्यस्तो हुन्छ, तर त्यो इँटामा राखेको चाहिँ पछि काम गर्दा चाहिँ ढलान गर्ने बेलासम्म सर्न सक्छ। अर्को भनेको यसमा जस्तो प्रपर पोजिसन, अब यसमा नम्बर लेखेको हुन्छ यस्तै 50 अनि 40, 20, 25 कुन ठाउँमा प्रयोग गर्ने भन्नको लागि, त्यसमा यस्तो कति ग्याप दिने भनेर फिक्स्ड साइज पनि हुँदैन, जसले गर्दा पछि अब त्यो चाहिँ तल स्ल्याबमा देखिने, तल सिलिङमा देखिने हुन्छ। त्यसले चाहिँ पछि यो एटमोस्फियरमा भएको मोइस्चरसँग चाहिँ रियाक्सन गरेर त्यसमा पछि खिया लाग्ने समस्या देखिन्छ, जसले गर्दा तपाईँको घर नै कमजोर हुन्छ। त्यस्तै अर्को कुरा हुन्छ स्ट्रेन्थ। अब यो कङ्क्रिट ब्लक हुन्छ जुन कभर ब्लक, हामीले M20 को कङ्क्रिटिङ गर्दैछौँ भने यो M20 अथवा M25 को हुन्छ, बलियो हुन्छ, तर त्यो ढुङ्गा अथवा इँटा चाहिँ त्यो कमजोर हुनसक्छ, जसले गर्दा त्यो टुक्रेर फेरि रड चाहिँ यो पोजिसन जति कभर हुनुपर्थ्यो त्यो नभएर टुक्रेर तल आउन सक्छ। यसले पनि त्यो जुन कभर पाउनुपर्ने कभर पाउँदैन, चारैतर्फ कङ्क्रिट जाँदैन र पछि खिया लाग्ने समस्या चाहिँ देखिन्छ। त्यसैले अब कतै यो कभर ब्लकको सट्टा त्यस्तो इँटा अथवा ढुङ्गाको टुक्रा प्रयोग भएको छ भने रोक्नुहोस् र यो अब राम्रै क्वालिटीको पनि तपाईँले 30-40 रुपियाँमा एउटा पाउनुहुन्छ, यसलाई नै प्रयोग गरेर तपाईँ जोखिमबाट बच्नुहोस्।